शान्ति र पत्रकारिता विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागी पत्रकारहरूले जिम्मेवार पत्रकारिताले मात्र शान्तिको वातावरण निर्माण हुने बताए। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य जन्मदेव जैसीले सबैको आवाज र भावना सम्बोधन नभएसम्म शान्ति स्थापना असम्भव हुनेमा जोड दिनुभयो। पत्रकार शिव अधिकारीले द्वन्द्व र बन्दुकबाट कहिल्यै शान्ति स्थापना नहुने प्रश्न पार्दै शान्तिका लागि संवादको आवश्यकता औल्याउनुभयो। जनता टेलिभिजनका समाचार संयोजक दिपेन्द्र दोङ तामाङले सञ्चार माध्यमहरूले द्वन्द्वात्मक समाचारलाई बढी प्राथमिकता दिने गरेकोमा गुनासो गर्नुभयो। तामाङले नकारात्मक समाचार वा सन्देशले व्यक्ति र समाजलाई विभाजन मात्र गर्ने भएकोले सञ्चार माध्यम र पत्रकारहरू संवेदनशील हुनुपर्ने बताउनुभयो। तामाङले विद्यालय तहबाटै शान्ति शिक्षा र संस्कृतिको पठन पाठन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। यसैबीच संयुक्त राष्ट्रसङ्घको सहकार्यमा विश्व शान्तिका लागि अन्तर्राष्ट्रिय अभियान सञ्चालन गर्दै आएको कोरियाली गैर सरकारी संस्था HWPL अन्तर्गत शान्ति पत्रकारिताका लागि Media Forum Voice of Press Nepal च्याप्टरको शुभारम्भ भएको छ। विश्वमा भइरहेका युद्धहरूको अन्त्य गरी शान्तिपूर्ण समाजको स्थापना गर्ने अभियानका लागि अन्तर्राष्ट्रिय सञ्चार समन्वय गर्ने उद्देश्यले मिडिया फोरम सञ्चालनमा ल्याइएको हो। हालसम्म नेपालसहित 22 मुलुकहरूमा मिडिया फोरम स्थापना भइसकेको छ।